What is up guys, I think सबै सन्चै हुनुहुन्छ होला। I am back with a new episode of football update. आज हामी यो भिडियोमा चर्चा गर्नेवाला छौँ रियल म्याड्रिडको ट्रान्सफर मार्केटको अपडेटको बारेमा, त्यो पनि सेन्टर मिडफिल्डरमा चाहिँ को भित्र्याउँछ भन्ने बारेमा। त्यसपछि हामी चर्चा गर्नेवाला छौँ चाहिँ यो हप्ताभित्र किलियन एम्बाप्पेले पाएको गोल्डन बुटको बारेमा, त्यसपछि स्क्रिप्टिङ म्यासेजको बारेमा कुरा गर्नेछौँ भने त्यसपछि चाहिँ चेल्सीले चाहिँ रियल बेटिसको अगेन्स्टमा कन्फरेन्स लिग जितिसकेको छ, त्यो बारेमा पनि सरसर्ती एकदमै सटिक भएर चर्चा गर्नेछौँ।
रोनाल्डोको।
र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको एउटा लाइक, सेयर एन्ड च्यानल सब्सक्राइबले गर्दा यस्तो भिडियो बनाउनमा निकै राहत मिल्छ। ब्याक टु हामी भिडियोतर्फ लागौँ। सबैभन्दा पहिला चेल्सीको कुरा गरौँ। चेल्सीले चाहिँ रियल बेटिसको अगेन्स्टमा एउटा ब्युटिफुल म्याच खेलेर, जुन चाहिँ फर्स्ट हाफभन्दा सेकेन्ड हाफ एकदमै ब्युटिफुल तरिकाले खेलेर चाहिँ कन्फरेन्स लिग उठाइसकेको छ र त्यसको लागि चेल्सी एन्ड चेल्सीको फ्यान्स सबैलाई चाहिँ बधाई छ। र चेल्सीले यो ट्रफी मात्र जितेको छैन र चेल्सीले एउटा हिस्ट्री कायम पनि गरेको छ, जो चाहिँ एउटा त्यस्तो क्लब युरोपको युरोपियन चारवटा कम्पिटिसन जित्ने पहिलो टिम बनेको छ, जसले चाहिँ सबैभन्दा पहिला 1971मा युएफा कप भन्ने र चिनिने कप जितेको थियो र त्यसपछि 1998मै गएर चाहिँ युएफा कप जित्छ। त्यसपछि चाहिँ च्याम्पियन लिग दुईचोटि 2012 र 2021मा जित्छ। त्यसपछि युएफा युरोपा लिग चाहिँ दुईचोटि जित्छ, 2013 र 2019, अनि फाइनल्ली 2025मा आएर कन्फरेन्स लिग जित्छ। चेल्सीको जुन तरिकाको लगानी छ, जुन तरिकाको लगानीबाट आउटपुट चाहन्छ त्यो आउटपुट चाहिरहेको थियो। तर यो सिजनको कुरा गर्नुहुन्छ भने बिलियन बिलियनमा खर्च गरेको छ र हिजोकै स्क्वाडको पनि एउटा स्क्वाड भ्यालुलाई कम्पेयर गर्ने हो भने आकाश पातालको फरक पर्छ रियल बेटिस र चेल्सीको। तर जसरी चाहिँ चेल्सीले एउटा यङ प्लेयरमा गरेर पैसा लगानी गरेको थियो, त्यो अनुसारको 2-3 वर्षमा त्यस्तो आउटपुट निस्केको थिएन र फाइनल्ली यो सिजनमा च्याम्पियन लिगको लागि पनि क्वालिफाई हुनु, एउटा मेजर ट्रफी पनि उठाउनु, एउटा हिस्टोरिकल डे बनाउनु, this is the big thing for Chelsea. र त्यसपछि चेल्सीको सिजनको सुरुवातीमा कुरा गर्नुहुन्छ भने एकदमै ब्युटिफुल फुटबल खेलेको थियो। यदि इङ्ग्लिस प्रिमियर लिगमा कसैले चाहिँ एउटा टाइटल रेसको लागि दावेदार जनाउँछ भने चेल्सीले जनाउँछ भनेर भनेका थियौँ। त्यतिखेर नै चेल्सीका म्यानेजरले भन्छन् कि we are not a title race. त्यसपछि टाइटल रेसमा छैनौँ भनिसकेपछि चेल्सीको गेम यति खस्केको थियो र त्यो खस्किनुको एउटा मेन रिजन थियो प्लेयरलाई टेस्ट गरिरहेको थियो र टेस्ट पिरियडमा थियो र त्यो कारणले गर्दा पनि प्लेयर रोटेसनमा निकै चेन्ज आउँथ्यो र त्यो हिसाबले गर्दा पनि चेल्सीले खासै रिजल्ट राम्रो निकाल्न सकेन र मिड सिजन निकै नै ब्याड गयो। त्यसपछि राम्रो तरिकाले जसो तसो म्यानेज गरेर च्याम्पियन लिगको लागि क्वालिफाई भएको छ भने कन्फरेन्स लिग च्याम्पियन बनिसकेको छ। र एकदमै दुःख लागेको भनेको एन्टोनी इस्को, जुन चाहिँ रियल बेटिसको जुन प्लेयरको आँखामा देख्न सक्नुहुन्थ्यो। अझ एन्टोनीको कुरा गर्नुहुन्छ भने म्यान्चेस्टर युनाइटेडमा आएर उसको करियर नै ध्वस्त भएको थियो, मिमको शिकार बनेको थियो र फाइनल्ली रियल बेटिसमा गएर केही कुरा देखाइरहेको थियो, ए एन्टोनीसँग पनि केही क्वालिटी रहेछ है भन्ने तरिकाको देखाइरहेको थियो र एउटा ट्रफी जित्ने एउटा चान्स थियो, त्यो चान्स पनि मिस गरेको छ एन्टोनीले। त्यसपछि हामी कुरा गरौँ किलियन एम्बाप्पेको गोल्डन बुटको कुरा गरौँ, जुन किलियन एम्बाप्पे ल्याउनुभन्दा पहिला, ल्याइसकेपछि र त्यसपछि सिजन इन्डमा यो तीन पिरियडमा चाहिँ किलियन एम्बाप्पेको चाहिँ एउटा कहानी चलेको छ। जुन किलियन एम्बाप्पे ल्याउनुभन्दा पहिला रियल म्याड्रिडका जुनसुकै फ्यानलाई भन्नुहोस् या त रियल म्याड्रिडकै बोर्डलाई पनि लागेको थियो होला यो प्लेयरले फाँटिदिन्छ र यो प्लेयरलाई ल्याउनु नै हाम्रो एउटा ग्यालेक्टिकको सिद्धान्तलाई परिपालना गर्नु नै हो। त्यो कारणले गर्दा पनि किलियन एम्बाप्पेलाई ल्याउनु पर्छ भन्ने एउटा रियल म्याड्रिडको बोर्डको सोच थियो र रियल म्याड्रिडको चाहनेवालाको थियो र हामी सबैको नै चाहना के थियो, किलियन एम्बाप्पे आयो भने Kylian Mbappe, Vinicius Junior, Bellingham, Rodrygo र कसैले पनि युरोपमा थाम्न सक्दैन भन्ने एउटा एक्सपेक्टेसन लिएका थियौँ। त्यसपछि भिनिसियस जुनियरको गल्ती भन्नु या त कार्लो एन्सेलोटीको गल्ती भन्नु या त खुद किलियन एम्बाप्पेको गल्ती भन्नु अथवा भिनिसियस जुनियर र किलियन एम्बाप्पेको सेम प्रोफाइलको प्लेयर भन्नु, यी सम्पूर्ण कुराले गर्दा कतै न कतै किलियन एम्बाप्पेको ल्याकअप हुन्छ र सिजन चाहिँ बेस्ट स्टार्ट हुँदैन र धेरै गेममा चाहिँ उसले चाहिँ स्ट्रगल गर्छ र फाइनल्ली जसरी भए पनि पोजिसनमा चाहिँ रिकभरी गरेर चाहिँ सिजनको इन्ड आउँदासम्म यति ब्युटिफुल तरिकाले चाहिँ सिजनलाई इन्ड गर्छ इन्डिभिजुअल। र यो सिजनमा रियल म्याड्रिडले के गर्यो भनेर प्रश्न सोद्धा पनि किलियन एम्बाप्पेलाई चाहिँ गोल्डन बुट दियो है भन्ने चाहिँ एउटा म्यासेज चाहिँ किलियन एम्बाप्पेले देखाएका हुन्।
र किलियन एम्बाप्पेले चाहिँ युरोपका टप 5 लिगकामा हाइएस्ट गोल स्कोर गरेर चाहिँ उनले चाहिँ गोल्डन बुट जितिसकेका छन्। फेरि हाई स्कोर भनेको छ गाइकोरेजले गरेको थियो भनेर भन्नुहोला र लालिगाको पोइन्ट र उताको पोइन्ट धेरै नै डिफ्रेन्ट हुन्छ, जहाँ चाहिँ लालिगालाई चाहिँ 2 दिएको छ भने त्यता उता अर्को पोर्चुगिज लिग जुन चाहिँ स्पोर्टिङले खेल्ने समथिङ 1.5 कति कति समथिङ त्यति दिएको छ। त्यो कारणले गर्दा पनि किलियन एम्बाप्पे चाहिँ गोल्डन बुट पाइसके र किलियन एम्बाप्पेले यो गोल्डन बुट पाइसकेपछि वर्ल्ड कपको गोल्डन बुट छ, च्याम्पियन लिगको गोल्डन बुट छ र युरोपा लिगको गोल्डन बुट पाएर चाहिँ किलियन एम्बाप्पेले चाहिँ आफ्नो सिजन जो चाहिँ डेब्यू सिजनमा चाहिँ कतिवटा रेकर्ड ब्रेक गरे र डेब्यू सिजनमा सबैभन्दा बढी गोल गर्ने प्लेयर बने रियल म्याड्रिडको तर्फबाट र त्यो कारणले गर्दा किलियन एम्बाप्पेको लागि बेस्ट नै भयो र सायदै योभन्दा बेटर चाहिँ अर्को सिजन जाओस् भन्ने हाम्रो एउटा प्रार्थना छ, चाहन्छौँ र क्लब वर्ल्ड कप अझै आउँदैछ। त्यसपछि कुरा गरौँ जुन चाहिँ रोनाल्डोको स्क्रिप्टिङ म्यासेजको बारेमा र रोनाल्डोले जहाँ चाहिँ कन्ट्र्याक्ट सकिँदैछ जुन 1मा, त्यसपछि रोनाल्डो कता जान्छन् भन्ने सबैको क्युरियोसिटी थियो। त्यसमा चाहिँ रोनाल्डोले चाहिँ this chapter is in अनि अर्को चाहिँ एउटा कहानी लेख्न चाहन्छु भन्ने तरिकाले चाहिँ उनले चाहिँ एउटा म्यासेज छोडिसकेपछि झनै सोसल मिडिया तात्तिन्छ र त्यसपछि कसले के थर्ड लाउँछन् कसले के थर्ड लाउँछन्, तर त्यो भनाइमा चाहिँ एउटा डुएलिजम छ र एउटा उसले चाहिँ एउटा पर्सेप्सनमा पनि भनिसकेको हुनसक्छ कि म चाहिँ अल नासरको यो सिजनको च्याप्टर चाहिँ इन्ड भयो, जुन चाहिँ अल नासरसँग चाहिँ 2 वर्षको कन्ट्र्याक्ट रिन्यू गर्ने कुरा छ त्यो चाहिँ एउटा च्याप्टर लेख्न सक्छु भन्ने तरिकाको पनि छ भने, त्यस्तै अर्को साइडबाट हेर्ने हो भने अल नासरको कहानी यहीँ नै इन्ड भयो र अझै एउटा ब्युटिफुल च्याप्टर चाहिँ अर्को चाहिँ रोनाल्डोको लागि बन्नेछ भन्ने एउटा पर्सेप्सन निस्केको छ। र यो पर्सेप्सन निस्किँदै गर्दा क्लब वर्ल्ड कप चाहिँ आउँदैछ र क्लब वर्ल्ड कपको लागि स्पेसल विन्डोज पनि ओपन हुँदैछ जुन 1देखि जुन 10 सम्म, अझ जुन 27देखि जुन 30 सम्म त जुन कन्ट्र्याक्ट सकिएका प्लेयरहरू पनि रिन्यू गर्नुपर्नेछ। जुन चाहिँ अगाल्लो जुन चाहिँ ट्रान्सफर विन्डोजको लागि चाहिँ एउटा क्लबले चाहिँ 6 जना प्लेयर चाहिँ ल्याउन मिल्नेछ र त्यो जुन चाहिँ सुनौलो अवसर छ त्यसमा चाहिँ क्रिस्टियानो रोनाल्डोको चाहिँ एउटा कहानी लेखिने सम्भावना धेरै नै छ। अथवा फिफाका प्रेसिडेन्ट पनि रोनाल्डोलाई चाहिँ ल्याउन चाहने भन्ने कुरा एक्सक्लुसिभ न्युजहरू धेरै नै छन् र I think Cristiano रोनाल्डोलाई क्लब वर्ल्ड कपमा देखिन सक्ने प्रोभाबिलिटी धेरै छ। र त्यसपछि कुरा गरौँ जुन चाहिँ रियल मुद्दाको कुरा, जुन चाहिँ रियल म्याड्रिडको सेन्ट्रल मिडफिल्डरमा चाहिँ को हुन्छ है। लुका मोड्रिच गयो र यसै पनि हामीलाई टोनी क्रुजको रिप्लेसमेन्ट चाहिरहेको थियो र अब चाहिँ कसरी चाहिँ एउटा फुलफिल गर्छ भन्ने कुरा। यसै पनि लुका मोड्रिच र टोनी क्रुजलाई रिप्लेसमेन्ट गर्ने प्लेयर खोज्नु हाम्रो गल्ती हो र त्यत्तिको क्वालिटी नभए पनि त्यही प्लेइङ स्टाइलको चाहिँ प्लेयर चाहिँ यो पटक रियल म्याड्रिडले अभियसली भित्र्याउनेछ, कम्तीमा पनि 2 अथवा 3। तर त्यसको लागि चाहिँ अहिलेसम्म नाम जोडिएका हामी 3-4 प्लेयरको चाहिँ कुरा गर्नेछौँ। सबैभन्दा पहिला कुरा गरौँ एन्जिलो स्टिलर, जो चाहिँ जर्मनका प्लेयर हुन् र यिनलाई त टोनी क्रुजकै रिप्लेसमेन्ट होइन कि टोनी क्रुज जस्तै नै हुन् र टोनी क्रुज नै हुन् भन्नेको पनि कमी छैन। तर भन्दैमा के जान्छ र एन्ड्रिकलाई पनि प्लेयरको रिप्लेसमेन्ट भनेका हुन्, तर एन्ड्रिकको सिजन देख्नु नै भएको छ। त्यो कारणले गर्दा प्लेयरलाई जजमेन्ट गर्नुभन्दा हामीले सिजन हेर्नुपर्छ र प्लेयरको चाहिँ एउटा हिस्टोरी हेरेर चाहिँ केही रूपमा चाहिँ जज गर्न सकिन्छ है। त्यो कारणले गर्दा प्लेयरको चाहिँ प्लेइङ स्टाइल के छ र यो प्लेयर को हुन् भन्ने बारेमा जानकारी लिउँ। र यो प्लेयरको मार्केट भ्यालु रहेको छ 42 मिलियन युरो र 24 वर्षका हुन्, 6 फिट हाइट छ, लेफ्ट फुटेड प्लेयर हो र बायर्न म्युनिकको अन्डर 19 युथ टिमबाट बायर्न म्युनिकको सिनियर टिम हुँदै अहिले चाहिँ स्टुटगार्टमा आबद्ध छन्। र जसलाई अहिले टोनी क्रुजको रिप्लेसमेन्ट भने पनि उसको चाहिँ प्लेइङ स्टाइलको कुरा गर्नुहुन्छ भने उसले चाहिँ सेन्ट्रल डिफेन्स मिडफिल्डरको प्राइमरी पोजिसन बनाएर खेल्छन् भने उनको चाहिँ एक्स्ट्रा पोजिसनको कुरा गर्नुहुन्छ भने सेन्टर मिडफिल्डर र उनी चाहिँ सेन्टर ब्याक खेल्छन्। र उनको डिफेन्सिभ ओभर रेटको कुरा गर्नुहुन्छ भने एकदमै पोर छन्। जसलाई सिडिएम खेलाइन्छ, जसलाई सेन्टर ब्याक पनि खेलाउन मिल्छ भनेर भनिएको छ भने उसको डिफेन्सिभ वर्क रेट त सायदै राम्रो हुनुपर्थ्यो, तर उसँग चाहिँ डिफेन्सिभली क्वालिटी चाहिँ खासै त्यति छैन। तर जहाँ अट्याकिङ अप्रोचको कुरा गर्नुहुन्छ भने उसको चाहिँ सबैभन्दा बेस्ट पार्टको कुरा गर्नुहुन्छ भने टचेस चाहिँ र एरियल डुअल चाहिँ एकदमै बेस्ट हुने गर्दछ र उसले चाहिँ क्रिएटिभ चान्स पनि एकदमै ब्युटिफुल तरिकाले गर्ने गर्छ। र यो प्लेयर राम्रो पोटेन्सियल भएको प्लेयर हो र जाबी अलोन्सोको अन्डरमा आएर जुन तरिकाले चाहिँ जाबी अलोन्सोको सिस्टममा रहेर खेल्न सक्ने प्लेयर हो।
तर टोनी क्रुजकै रिप्लेसमेन्ट भन्नु चाहिँ अर्ली जजमेन्ट हो जस्तो मलाई लाग्छ। त्यसपछि कुरा गरौँ रियल म्याड्रिडसँग अर्को जोडिएको नाम निको पाज, अर्जेन्टाइन प्लेयर जो चाहिँ 20 वर्षका छन्, रियल म्याड्रिडका एक्स प्लेयर हुन् र रियल म्याड्रिडका एक्स प्लेयर मात्र नभएर उनले जुनियर टिमदेखि सिनियर टिमसँग खेलिसकेका छन् र हाल चाहिँ उनी कोमोमा आबद्ध छन्। र उनको स्ट्रङ फुटको कुरा गर्नुहुन्छ भने लेफ्ट फुटेड हुन् र यो प्लेयरको प्रोफाइलको कुरा गर्नुहुन्छ, यो प्लेयरको प्लेइङ स्टाइलको कुरा गर्नुहुन्छ भने सेम लाइक जुड बेलिङम, जुड बेलिङमसँग सिमिलर छ र यसको टचेज बबाल छ, उसको सुटिङ एटेम्प्ट बबाल छ, एरियल डुअलको कुरा गर्नुहुन्छ बबाल छ र डिफेन्सिभ एक्सनमा पनि फाड्ने खालको छ। र निको पाज चाहिँ रियल म्याड्रिडमा चाहिने प्लेयर हो र निको पाजलाई ल्यायो भने हामीसँग जुड बेलिङम सेम प्रोफाइलको प्लेयर हुँदाहुँदै निको पाज चाहिँ किन चाहिँ बेस्ट हुनसक्छ भनेर मलाई कसैले प्रश्न गर्यो भने म त्यो प्रश्नको एन्सर दिन सक्छु। जुड बेलिङम जब भालभर्दे यिनीहरूलाई चाहिँ हामीलाई रिप्लेस गर्नु छ, यिनीहरूलाई सब गर्नु छ र यिनीहरू कुनै बेला इन्जोर्ड हुन्छन् र जब चाहिँ हामीले चाहिँ डिपली भएर चाहिँ खेल्नुपर्नेछ र जब चाहिँ हामीलाई डिफेन्सिभ वर्क रेट र अफेन्सिभ वर्क रेट बराबर देखाउन सक्ने प्लेयर चाहिएको छ भने Nico Paz is the best example र निको पाज एउटा फुल अफ प्याकेजको प्लेयरको बन्न सक्छन्। र मलाई एन्जिलो स्ट्रलर र निको पाजमा चाहिँ को चाहिँ ल्याउँदा बेस्ट हुन्छ भनेर यदि कसैले सोध्छ भने म चाहिँ भन्न सक्छु Nico Paz is the best candidate for Real Madrid भनेर चाहिँ भन्न सक्छु। त्यसपछि अर्को नाम जोडिएको छ एन्जो फर्नान्डेज, जुन चाहिँ अहिले जोडिएको होइन र यो पहिल्यैदेखि चाहिरहेको र रियल म्याड्रिड साँच्चै नै चाहन्छ एन्जो फर्नान्डेजलाई र यो कति पोसिबिलिटी छ भन्ने कुरा त अभियसली हामी पछि थाहा पाउने नै छौँ, जसको नाम भने जोडिरहेको छ। र यो प्लेयर अभियसली रियल म्याड्रिडमा ल्यायो भने एउटा बेस्ट हुनसक्छ, जसले चाहिँ सिडिएम खेल्छ है, जसले सेन्टर मिडफिल्डर खेल्न सक्छ, जसले चाहिँ अफेन्सिभ वर्क रेट पनि देखाइदिन सक्छ, जसले चाहिँ डिफेन्सिभ वर्क रेट पनि देखाइसक्न सक्छ। र चेल्सीमा पछिल्लो समयमा कुरा गर्नुहुन्छ भने उसको पर्सनल रिजनले पनि केही न केही डाउनफल आएको थियो र त्यसपछि जब चाहिँ पर्सनल रिजनले बाहिर गइसकेपछि चेल्सीमा यति राम्रो तरिकाले चाहिँ उनले चाहिँ आफ्नो स्टार्ट पनि दिएको छ र राम्रो पोटेन्सियल भएको प्लेयर हो। र एन्जो फर्नान्डेज यदि रियल म्याड्रिडमा आउँछ भने पनि बेस्ट प्लेयर बन्न सक्छ रियल म्याड्रिडको लागि। त्यसपछि अर्को एउटा अब यो चाहिँ अब हाइपोथेटिकल भनौँ या त जाबी अलोन्सो चाहिँ रियल म्याड्रिडमा आइसकेपछि जोडिएको नाम भनौँ, यो नाम पनि जोडिएको छ जो चाहिँ हाम्रो बायर लिभरकुसेनको एक्जुक्वेल प्यालेसिस है, सायदै मेरो प्रोनाउन्सिएसन यदि मिस्टेक छ भने माफ गर्नुहोला, मैले चाहिँ भन्छु प्यालेसिस। र जो प्लेयर अहिले 26औं वर्षको ठिटो र 50 मिलियन युरोमा चाहिँ मार्केट भ्यालु रहेको छ। र सबैभन्दा स्ट्रङ पोइन्ट भनेको अब अभियसली जाबी अलोन्सोको अन्डरमा नै काम गरिरहेको खेलिरहेको प्लेयरलाई यदि हामी रियल म्याड्रिडमा ल्याउन सक्छौँ भने क्विकली हामीले चाहिँ रिजल्ट प्राप्त गर्न सक्छौँ, पहिलो कुरा। र त्यसपछि लिएर यो प्लेयर पनि क्रिएटिभ कुरा गर्नुहोस् अथवा सबैमा पर्फेक्ट छ र त्यसपछि डिफेन्सिभ वर्क रेटमा भने कतै न कतै कमजोर यो प्लेयर पनि रहेको छ। र अहिले मैले कुरा गरेको भन्दा बाहिरको जुन चाहिँ म्याकालिस्टरको बारेमा पनि चलिरहेको छ र म्याकालिस्टरको कुरा गर्ने हो भने म्याकालिस्टरमा हल्का मुस्किल पनि छ। त्यसपछि अर्को कुरा गर्ने हो भने भिटिनियाको कुरा पनि चलिरहेको छ जो चाहिँ पिएसजीको र पिएसजीसँग रियल म्याड्रिडको सम्बन्ध किलियन एम्बापे पछि कस्तो रहेको छ एभ्रिवान नो। तर पनि रियल म्याड्रिड यस्तो क्लब हो जुन क्लबले चाहिँ असम्भव कुरालाई पुरा गरिदिन्छ र यो बारेमा हामी छुट्टै कुरा गरौँला। तर अहिलेसम्म रियल म्याड्रिडमा मिडफिल्डरमा चलेको नाम चलेका प्लेयरहरू भनेका नाम जोडिएका नाम भनेका यिनै नै हुन्। यसमा चाहिँ तपाईँलाई चाहिँ कुन प्लेयर चाहिँ बेस्ट होला जस्तो लाग्छ कमेन्टमा गएर कमेन्ट गर्नुहोला र यसरी नै अपडेट ल्याउने बाचाका साथ अहिलेलाई छुट्टिन्छु। Bye bye.